रङबुल रिग्जिन सेरप गुम्बा अनि बौद्ध मानिपा सङ्घको आयोजनामा न्युङ्ने व्रतको 25औं वार्षिक उत्सव समारोह सम्पन्न भएको छ। विगत 1999 सालदेखि लगातार रूपमा वार्षिक रूपमा न्युङ्ने व्रत आयोजना गर्दै आइरहेकोले यस वर्ष रजत वर्ष पुगेको छ। यस अवसरमा विभिन्न गुम्बाका धर्म गुरुहरू र अतिथिहरू उपस्थित रहेका थिए। यसपालिको रजत वर्षको कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खेम्पा ग्याल्छेन तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्।
र उहाँलाई यो सम्वर्धना हस्तान्तरण गर्नको निम्ति खेम्पो टुन्डुप साम्पोज्यूलाई पनि यहाँ निमन्त्रणा गर्दछु। कर्मा डोल्मा तामाङ अनि खेम्पो टुन्डुप साम्पोज्यू। बौद्ध मानेपा सङ्घको सबैभन्दा वयोवृद्ध हाम्रा पेमा डोल्मा म्यामलाई पनि यस सम्वर्धना पत्रद्वारा सम्बन्धित। त्यसै गरी म यहाँ मञ्चमा आमन्त्रण गर्दछु श्रीमती पुष्पा गोले र उहाँलाई यो सम्वर्धना पत्र हस्तान्तरण गर्नको निम्ति म लोपेन दावा रङबुलज्यूलाई यहाँ आमन्त्रण गर्दछु। श्रीमती निम्ति म स्टेजमा बोलाउँदछु लोपेन वाङज्यूलाई। लोपेन थाप्गे गर्नु तामाङज्यू एवं लोपेन थाप्गेज्यूलाई यहाँ आमन्त्रण गर्दछु। आजका हाम्रा सम्बन्धित व्यक्तित्व वर्गलाई हार्दिक बधाई साथै चिरायुको कामना गर्दै निम्त्याउँदछु। मानेपा सङ्घबाट कोही पनि प्रतिनिधि आउँदा हुन्छ। श्रीमती।
हामी रिग्जिन सेरप छेलिङ गुम्बा साथै बौद्ध मानेपा सङ्घको संयुक्त प्रयासमा विगत 1999देखि चाहिँ आर्य अवलोकितेश्वरको साधना अनि त्यसको साथसाथै अष्टशील धारण गरेर बसिने महायान उपोसथ व्रतको जुन चाहिँ न्युने परम्परा थियो, त्यो 1999देखि चाहिँ अटुट रूपमा प्रत्येक वर्ष गर्दै गर्दै यसरी 2024 साल आइपुग्दाखेरि चाहिँ हाम्रो 25 वर्ष पूर्ण गरेको। र यसरी यो 25 वर्ष पूर्ण गरेकोमा चाहिँ हामीले यो 25 वर्षभित्रमा जो जतिले पनि यो उपोसथ व्रतहरू बसेर पुण्यहरू कमाउनु भयो, त्यसको साथसाथै त्यसको झिन्डाहरू दाताहरू गर्नु भएर, अनि त्यति मात्रै नभएर आफूले आर्थिक, शारीरिक, मानसिक जो जतिले पनि यो न्युनेको परम्परा अहिलेसम्म भयो त्यसलाई कायम राखेर पुण्य कमाउनु भएको छ। त्यो पुण्यहरूलाई चाहिँ हामीले आज अनुमोदन गर्नको निम्ति, उहाँहरूको त्यो पुण्यलाई चाहिँ स्मरण गर्नको निम्ति चाहिँ हामीले यो 25 वर्षको रजत जयन्ती संयुक्त रूपमा बौद्ध मानेपा सङ्घ अनि रिग्जिन सेरप छेलिङ गुम्बाको तर्फबाट चाहिँ हामीले यो गरिरहेका हौँ।